भारतमा जारी इन्डियन प्रिमियर लिग आइपिएलको इमर्जिङ खेलाडीको मनोनयनमा नेपालका लेग स्पिनर सन्दीप लामिछाने परेका छन्। आइपिएलले हरेक वर्ष उत्कृष्ट युवा खेलाडी इमर्जिङ खेलाडी अवार्डबाट सम्मानित गर्ने गर्दछ। आइपिएलले इमर्जिङ खेलाडीको मनोनयनमा दिल्ली क्यापिटल्सबाट खेल्ने सन्दीप सहित राजस्थान रोयल्सबाट खेल्ने जोफ्रा आर्चर, मुम्बई इन्डियन्सबाट खेल्ने राहुल चहर, रोयल च्यालेन्जर्स बेङ्गलोरबाट खेल्ने मोहम्मद सिराज र किङ्स इलेभेन पन्जाबबाट खेल्ने श्रेयस गोपाललाई समावेश गरेको छ। यस सिजनमा 4 खेल खेलेका सन्दीपले पछिल्ला 2 खेलमा दिल्लीको पहिलो 11मा स्थान बनाउन सकेका छैनन्। सन्दीपले अहिलेसम्म खेलेका 4 खेलमा कुल 5 विकेट लिएका छन्। यसपटकको आइपिएलमा दिल्ली क्यापिटल्सका पहिलो 2 खेल नखेलेका सन्दीपले मार्च 30मा कलकत्ता नाइट राइडर्सका विरुद्ध पहिलो खेल खेलेका थिए। सो खेलमा सन्दीपले आफ्नो 4 ओभरको स्पेलमा 29 रन दिँदै 1 विकेट लिएका थिए। त्यसैगरी अप्रिल 1मा किङ्स इलेभेन पन्जाबका विरुद्ध सन्दीपले 27 रन खर्चेर 2 विकेट लिएका थिए। त्यसपछिका 2 खेलमा सन्दीपको प्रदर्शन औसत रहेको थियो। सन्दीपले अप्रिल 4मा सनराइजर्स हैदराबाद विरुद्ध 32 रन दिएर 1 विकेट र अप्रिल 7मा रोयल च्यालेन्जर्सका विरुद्ध 46 रन खर्चेर 1 विकेट लिएका थिए। त्यसैगरी सन्दीपसँगै आइपिएलको इमर्जिङ खेलाडीका लागि मनोनयनमा परेका राजस्थान रोयल्सका जोफ्रा आर्चरले यस आइपिएलमा 8 खेलमा 10 विकेट लिएका छन्। यसका साथै मनोनयनमा परेका अन्य खेलाडीहरूमा मुम्बई इन्डियन्सका राहुल चहरले 5 खेलमा 3 विकेट, रोयल च्यालेन्जर्स बेङ्गलोरका मोहम्मद सिराजले 8 खेलमा 7 विकेट र राजस्थान रोयल्सका श्रेयस गोपालले 8 खेलमा 8 विकेट लिएका छन्। आइपिएलको इमर्जिङ खेलाडीको मनोनयनमा परेका सबै खेलाडीहरू प्रमुख रूपमा बलर हुन्। आइपिएलको आधिकारिक वेबसाइटमा 5 खेलाडीका लागि भोट दिन सकिने आइपिएलले जानकारी दिएको छ। भोटिङ गर्न आइपिएलको आधिकारिक वेबसाइट iplt20.com मा गएर साइटमा देखिने इमर्जिङ प्लेयरको लिङ्कमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि खुल्ने पेजमा मनोनयनमा परेका खेलाडीहरूको सूची देखिनेछ र त्यहीँबाट आफ्नो रोजाइको खेलाडीलाई भोट दिन मिल्नेछ। इमर्जिङ खेलाडीको अवार्ड अनलाइनमा प्राप्त मत र टेलिभिजन कमेन्टेटरको रोजाइका आधारमा विजेता घोषणा गरिने आइपिएलले जानकारी दिएको छ। अहिलेसम्मको भोटिङ हेर्दा सन्दीप अत्यधिक मात्रामा भोट पाएर पहिलो स्थानमा रहेका छन्। सन्दीपले 70% भोट प्राप्त गरिसकेका छन् भने दोस्रो स्थानमा रहेका मोहम्मद सिराजको 25% भोट रहेको छ। आइपिएलमा इमर्जिङ खेलाडीको अवार्डमा मनोनयनमा पर्न सन् 1992 अप्रिल 1 पछि जन्मिएको, आइपिएलमा 25 भन्दा कम खेल खेलेको, 5 भन्दा कम अन्तर्राष्ट्रिय टेस्ट क्रिकेट खेलेको र यसअघि इमर्जिङ खेलाडीको अवार्ड नजितेको आधारमा 5 खेलाडी छनौट गरिएको हो। सन्दीपलाई यसपटकको आइपिएल अगाडि आइसिसीले प्रतियोगिताको लागि प्लेयर्स टु वाचको 8 जनाको सूचीमा पनि समावेश गरेको थियो। त्यसैगरी उनले 2018मा क्यारिबियन प्रिमियर लिग सिपिएलमा उत्कृष्ट प्रदर्शन गर्दै प्रतियोगिताको ब्रेकथ्रु स्टारका रूपमा पनि चुनिएका थिए।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।